प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने राजकीय भ्रमण सकेर आइतबार स्वदेश फर्केका छन्। भारत भ्रमणका क्रममा नेपालका तर्फबाट प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले विभिन्न 12 बुँदामा हस्ताक्षर गरेका छन्।
सेक्युरिटी किन यहाँ बस्नु पर्ने?
ओलीको यसपटकको भ्रमणमा खासै नयाँ विषयले स्थान पाएन। संयुक्त वक्तव्यमा 3 नयाँ बुँदा समेटिएका छन्, तर प्रधानमन्त्री ओलीले नेपालको हितमा रहेको नोटबन्दीको सकस, भारतसँगको व्यापार घाटा लगायतका विषयहरू उठाउन नसकेको आरोप लाग्न सुरु भएको छ। नयाँ थपिएका 3 बुँदामा जलमार्ग, रेलमार्ग र कृषि सम्बन्धी बुँदाहरू छन्।
सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लगायत भारतीय प्रधानमन्त्री मोदीजी लगायत राष्ट्रपतिजी, उपराष्ट्रपतिजी, अरू नेताहरू, त्यहाँको बौद्धिक जगत, त्यहाँका सञ्चारकर्मीहरू, त्यहाँको निजी क्षेत्र, यी सबै र त्यहाँ स्थित विभिन्न कूटनीतिक नियोगहरूसँग पनि हाम्रो सम्पर्क र भेटघाट भयो। हामीले जुन ढङ्गले 21औँ शताब्दीमा हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग र बाँकी दुनियाँसँग कसरी सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा बतायौँ र त्यो उहाँहरूले त्यसलाई नेतृत्व तहदेखि नै सकारात्मक ढङ्गले लिनुभयो, स्वागत गर्नुभयो। त्यसै कारण यहाँहरूले देख्नुभएको छ हाम्रो भ्रमण कुनै बनावटी कुराहरूमा, देखावटी कुराहरूमा होइन, यथार्थमा अगाडि बढ्यो र उपलब्धिपूर्ण ढङ्गले अगाडि बढ्यो भन्ने कुरा यहाँहरूले अनुभव गर्नुभएको हुनुपर्छ भन्ने म ठान्छु।
प्रधानमन्त्री ओली र मोदीबीच भएको 12 बुँदे संयुक्त वक्तव्यमा कुनै नयाँ कुरा समावेश छैन। अहिलेसम्म भनिँदै आएको र बोलिँदै आएका कुराहरू मात्रै समावेश गरिएका छन्। संयुक्त वक्तव्यमा दुई मुलुकबीच बहुआयामिक सम्बन्धमाथि बृहत समीक्षा, दुई देशका सरकार, निजी क्षेत्र र जनस्तरमा बढ्दो साझेदारको स्वागत, समानता, आपसी विश्वास, सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मिलेर काम गर्ने सहमति भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीद्वारा भारतको प्रगति र समृद्धिबाट लाभ लिन सक्ने गरी द्विपक्षीय सम्बन्धलाई विकास गर्ने चाहना व्यक्त गरेका छन्। नेपाल सरकारको प्राथमिकताका आधारमा साझेदारी गर्दै सम्बन्धलाई बलियो बनाउन भारतका तर्फबाट प्रधानमन्त्री मोदीले प्रतिबद्धता पनि जनाएका छन्। दुवै प्रधानमन्त्रीद्वारा आफूहरूले दिएको मूल लक्ष्य सबका साथ सबका विकास र समृद्ध नेपाल र सुखी नेपाल बीच समानता रहेको छ। प्रधानमन्त्री मोदीद्वारा स्थानीय तह, प्रदेश र सङ्घीय संसदको सफलतापूर्वक चुनाव गरेकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाईका साथै स्थायित्व र विकासको लक्ष्य लिएकोमा प्रशंसा गरिएको छ। वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपी को दुवै प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको छ। दुवै प्रधानमन्त्रीद्वारा बटन थिचेर मोतिहारी अम्लेखगञ्ज अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको शिलान्यास गरिएको छ।
नेपालमा रहेका द्विपक्षीय नयाँ तथा पुराना परियोजना कार्यान्वयनलाई तीव्रता गर्न द्विपक्षीय संयन्त्रहरू सक्रिय बनाउन जोड दिएको छ। तीन क्षेत्रमा आपसी सहकार्य गर्ने, कृषिमा नयाँ साझेदारी, रक्सौलदेखि काठमाडौँ रेलमार्ग विस्तार, नेपाल भारत जलमार्ग आदि। भ्रमणबाट दुई मुलुकबीचको बहुआयामिक साझेदारी नयाँ चरणको प्रवेश भएको बताइएको छ। भारत भ्रमणका अन्य उपलब्धिहरू। संविधानको विरोधमा मधेसमा भएको आन्दोलनताका भारतले नेपालमाथि गरेको नाकाबन्दीले नेपाल भारतमा चिसोपनाको सम्बन्ध थियो। त्यो चिसोपन केपी ओलीको नेतृत्वमा सरकार गठन भएपछि निरन्तर रहने भन्ने एक थरीको विश्लेषण थियो। अब त्यो रहेन। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त नहुँदै भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र प्रधानमन्त्रीमा निर्वाचित भएपछि मोदीसँगको टेलिफोन वार्ता ओलीको पहिलो विदेश भ्रमण भारतबाटै सुरु हुनुले पनि सम्बन्ध सुधारको सङ्केतका रूपमा लिन सकिन्छ। प्रधानमन्त्री ओली नेपाल र भारतबीच कुनै असमझदारी नरहेको र नेपाललाई समृद्ध बनाउनका लागि भारतसँग मिलेर काम गर्ने बताए। यो सँगै ओली र भारतको तिक्तता छ भन्ने भ्रम गलत साबित भएको छ। समुद्रमा नेपाली जहाज, काठमाडौँसम्म रेल। यसअघि विभिन्न सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दै आएका आंशिक कुराहरू पूरा हुने सङ्केत देखिएको छ। सिद्धान्ततः समुद्रमा नेपाली राष्ट्रिय ध्वजावाहक पानी जहाजदेखि रेलमार्ग विस्तारसम्मका कुराहरूमा भारतसँग सहमति भएको छ। यद्यपि उक्त कुराहरूले पूर्णता पाउने कुरामा अझै शङ्का गर्ने ठाउँहरू बाँकी रहेका छन्। त्यसैगरी रक्सौलबाट काठमाडौँसम्म विद्युतीय रेल जोड्ने विषयमा पनि दुई देशका प्रधानमन्त्रीहरूबीच सहमति भएको छ। त्यस्तै जलपाइगुडीदेखि काँकडभिट्टा, जोगबनी विराटनगर, नैतनवा भैरहवा र रूपैडिया नेपालगञ्ज रेलमार्ग पनि प्राथमिकतामा छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको उत्तराखण्डको पन्तनगरमा रहेको गोविन्द बल्लभ पन्त कृषि एवं प्राद्योगिक विश्वविद्यालयबाट PhD को उपाधि पाएका छन्। भ्रमणका क्रममा 25 गते आइतबार विश्वविद्यालयमा भएको दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीलाई डाक्टर मानार्थ उपाधि दिइएको हो। ओलीको भारत भ्रमणका अन्य उपलब्धिहरू। भारतले नेपालमा सञ्चालन गरिरहेका आयोजनाहरूलाई गति दिने वचन दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सबका साथ सब विकास नीतिअनुसार छिमेकीलाई सहयोग गर्ने धारणा ओलीसँगको भेटमा राखेका थिए। प्रधानमन्त्री ओलीले भारत भ्रमणको क्रममा मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको शिलान्यास पनि भएको छ। त्यस्तै वीरगञ्जमा निर्माण भएको एकीकृत सुरक्षा जाँच चौकीको उद्घाटन समेत गरिएको छ।
सम्बन्धहरूका विभिन्न पक्षहरूमा जहाँ छलफल र निष्कर्ष आवश्यक छ ती ठाउँहरूमा, ती सन्दर्भहरूमा हामीले कुरा गरेका छौँ। क्रस बोर्डर क्राइमको कुरा, वुमेन ट्राफिकिङको कुरा या अरू प्रकारका कुरा जुन छन् ती हामीले गरेका छौँ। त्यसकारण म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, तमाम कुराहरू उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखित रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ। सधैँका लागि भन्यो, बिगारेन भने चाहिँ सधैँका लागि राम्रै हुँदै जान्छ। अब कसैले बिगार्यो भने त त्यो बेग्लै कुरा, तर हामी बिगार्दैनौँ, हामी सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। बिगार्न हुँदैन अब सम्बन्धहरूलाई। त्यसकारण सकारात्मक ढङ्गले नै पारस्परिक लाभका आधारमा, पारस्परिक सम्मानका आधारमा नै सम्बन्ध अगाडि बढ्नुपर्छ र बढ्छ।
मोदीलाई नेपाल भ्रमणको निम्तो। राजकीय भ्रमणमा रहँदा प्रधानमन्त्री ओलीले आफ्ना समकक्ष मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। मोदीको निमन्त्रणामा भारत पुगेका ओलीले उनलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। यसअघि ओली प्रधानमन्त्री हुनुपूर्व र भए पश्चात मोदीले 3 पटक टेलिफोन गरी ओलीलाई भारत भ्रमणको निम्तो दिएका थिए। एकपटक पत्र मार्फत भ्रमणको निम्तो दिएका मोदीले अन्ततः आफ्ना विशेष दूतका रूपमा भारतीय विदेश मन्त्री सुषमा स्वराजलाई नेपाल भ्रमणमा नै पठाए। त्यो समय पनि स्वराजले ओलीलाई मोदीको भ्रमण निम्तो दिएकी थिइन्।
लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।